यहाँ चाहिँ भोटेगढीबाट देखिने सिन चाहिँ यो गोपडारको मन्दिरो मन्दिरो देखिँदो रहेछ। अनि यो तल तल साम्रे हिल्याङ तिनको सिनहरू चाहिँ यसरी देखिन्छ। यो तुवालो लागेर चाहिँ खासै राम्रो देखिँदैन। सुबाङहरू यसरी अलिक मधुरो मधुरो छैन हौ, राम्रो रहेन रहेछ तुवालो लागेर।
पहिला भयो।
यहाँ पदम गलेर बसिरहेका छन्, यसरी सबै देख्न सकिन्छ। पर बहिनी यहाँ पर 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 यो हिलियाङहरू पनि सबै देख्न सकिन्छ भने ताप्लेजुङको यो सबै देख्न सकिन्छ। अलिक उज्यालो हुँदा यो कुम्भकर्णहरू पनि देख्न सकिन्थ्यो होला। यो मन्दिर चाहिँ यहाँको भोटेगढीको मन्दिर चाहिँ यही हो। आजको हाम्रो पुरोहित यहीँ हुनुहुन्छ। यहाँ म भित्रको दृश्य पनि देखाउने छु है त।
जे हुन्छ यहाँ
यहाँको भित्रको दृश्य चाहिँ यस्तो रहेको छ है त। ठुलो डाँडामा होइन परको टोलीहरू चाहिँ, हामी चाहिँ यता पर छौँ। पल्लो टोली चाहिँ ऊ त्यो पल्लो डाँडामा हो गर्नुपर्ने संसरी चाहिँ। यहाँ के के अब दौरा सौरा के के को लागि चाहिँ यहाँ तयारी हुँदैछ। पदमजी दौरा काट्दै हुनुहुन्छ। अब म पनि यहाँ भिडियो एकछिन बनाएर चाहिँ लाग्ने हो त। यहाँ के केहरू काकाले के के मिलाउँदैछन्। यो पर बहिनी पनि भिडियो चाहिँ बनाउँदो रहेछ। एकजना हाम्रो थियो त अर्को
होइन,
पर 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 पुल्टुङ पुल्टुङ पारेको पनि सुन्न सकिन्छ। यसरी देखिन्छ है यहाँ। यहाँ चाहिँ हाम्रो अब अन्तिम अन्तिम तयारी भएर चाहिँ बाबाले यहाँ सुरु गरिसकेका छन्।
मैले सुरु गरिहालेँ भाइ।
यहाँ कान्छीले चाहिँ अघि टिकटक सिकटक बनाएर आएर बिराएको छ। पदमले चाहिँ तल आगो तयारी गरे होला। गुराँस चाहिँ यहाँ दामी देख्न सकिन्छ। मैले अघि भिडियो बनाएको थिएँ। यसरी यहाँ छु,
पहिला अघि भएको।
दामी हावा चलिराखेको छ यता, शीतल हावा। यसरी अब बाबाले लगभग लगभग थालिसकेका छन् यता के के गर्नु यहाँ देख्न सक्नुहुनेछ। बल्छ हावा चल्दैछ त। यहाँ सिन चाहिँ राम्रो देखिन्थ्यो होला ताप्लेजुङ कहाँको, तर धुम्मिएर चाहिँ खासै राम्रो देखिएको छैन। यो चाहिँ भित्रको दृश्य हो। यहाँ चाहिँ अब बाबाले के के गर्नु आँट्यो यहाँ पनि।
होइन,
फाइनली गाइज यहाँ चाहिँ यहाँको चाहिँ गर्नु सकिसकेको छ।
किन आउला हौ भाइ? म
अब यता पर गर्दै गर्दै जानुपर्छ अरे। यहाँ आगो सागो निभाउने काम पनि भइसकेको छ। हावा चाहिँ पुरा चलिराखेको छ।
भन्दैन
रुखहरू तल हल्लिराखेको छ। यो आज हाम्रो फेदाङमा चाहिँ यहाँ टक्लु काका छन्।
होइन,
ल यहाँ यसरी यो के के बोकेर चाहिँ अब यतातिर गएँ म त। यता कहाँ गर्नुपर्छ अरे, यता गइयो। म चाहिँ यता गएको थिइनँ कि के हो, यता कहाँ गरिन्छ र हौ, छैन त ठाउँ अरे, यता देख्दिनँ त म ठाउँ। यहाँ चाहिँ यसरी आउँदैछन् हाम्रो टोलीहरू पर पर।
यो चाहिँ भनेको सिन्धुदेवीको सत्य हामी
हाउ हाउ भाइ, त्रिशुल
खै
गाडी हो।
त्यहीँ
कहाँ माथि उसमा होइन गाड्ने?
होइन, यहाँ तल थानमा
ए लु जाउँ त बिस्तारो।
जाउँ।
अर्को माथि पुऱ्याएर आउँछ।
माथि पुऱ्याएर आउने। यसरी गइँदैछ त, बाटो अप्ठ्यारो छ, लडियो भने कहाँ अड्किने हो गएर।
घरमा सिधै घरमा जाने।
घरमा हो होइन हो, तल रुखमा। यसरी गइँदैछ त।
अब त्यो
पदम चाहिँ यता आउँदैछ। अलिक सोर्या रहेछ हौ, कस्तो अप्ठ्यारो ठाउँमा म यता गएको थिइनँ कि क्या हो।
यहाँ आएको
होइन आएको कि आउनु त
डाँडामा जस्तो बस्नु होला।
यो अर्को कुन कसले बोको?
डाँडामा कहाँ बसेँ, यता चाहिँ गएको रहेन रहेछ क्या, अप्ठ्यारो पो रहेछ त्यो।
मोबाइलले आउँछ, लाइट बन्द गरौँ।
यहाँहरूमा यहाँ पदम आउँदैछ, यहाँ अप्ठ्यारो छ। अब यहाँबाट यो बाटो जानुपर्ने त, यहाँ भिडियो गर्दै जानुपर्ने।
अब यो बाटाबाट
यहाँ अरूलाई पहिला पठाएर चाहिँ म पछाडि जाने त।
गाह्रो छ, यो यहाँ राख्ने हो, अनि
यसरी झुन्डिने हो।
यहाँ झुन्डिने हो, अनि त्यहाँबाट यो टिप्ने हो,
ल म पनि त्यही आइडियाले आउने छु।
अनि यसरी तर्कियो।
ल गयो त, म पनि अब गइहेर्नु पर्यो।
यहाँ हातमा चाहिँ एउटा फोन, एउटा के के छ, एक हातमा फोन, एक हातमा यहाँ के के बोकेको छ। त्यही पनि म पनि आर्टिस्ट छु नि, जान्छु यसरी गइहालेँ नि है। यहाँ चाहिँ सामानहरू जिम्मा लगाएर यहाँ तल गर्ने ठाउँ त यहाँ च्यापमा पो रहेछ त होइन, यहाँ चाहिँ आएको रहेन रहेछ हौ।
यहाँ
माथि माथि यस्तो देखिन्छ ढुङ्गै ढुङ्गा खतरा गरी माथिबाट चाहिँ मन्दिर छ। यहाँ चाहिँ आएन रहेछ हौ, म पहिला आउनु चाहिँ आएको।
कालिका।
यहाँ चाहिँ कालिकाको गर्नुपर्ने अरे। गुराँस चाहिँ दामी दामी फुल्या रहेछ। यतै पर पर निक्लिन सकिँदैन र घुर्नुपर्ने।
कहीँ आएर फलानु पर्ने।
ए हेलो हेलो पदमजी, सेल्फी हानौँ यसो।
हेलो हेलो
ल पदमजी, यता चाहिँ हाम्रो काका ओमनाथ काका हुनुहुन्छ। यसरी यो गर्दैछौँ है त तिनजनाले। तल चाहिँ हेरी परमेश्वर भन्दै दिँदैछन्।
सन्ध्याकाल मध्यतिर
फाइनली गाइज, यो फोनमा चाहिँ मेमोरी फुल भएको भएकै गरेर चाहिँ मैले यहाँ पुरै चाहिँ मेमोरी खाली गरेर चाहिँ यहाँ जाँदैछु। परतिर कहाँ गर्दैछन्, म चाहिँ यसरी जाँदैछु यता। अप्ठ्यारो छ बाटो, गइँदैछ यसरी, कहाँ के गर्दैछ। कहाँ अघि झरेर यहाँ मुतेर गइसकेँ। यहाँबाट चाहिँ यसरी टनटनी कहाँ घुम्नु पर्दो रहेछ थाहा थिएन। यहाँ कहाँ हो गर्नुपर्ने हो नि, अघि गरेर गएँ कि म चाहिँ निकै बेर अलमल भएँ। यसरी जाँदैछु। माथि एकैचोटि मूल उसमा पुगिसके जस्तो छ। म चाहिँ निकै बेर अलमल भएर बसेँ। लड्क्यो भने त यार कहाँ पुगिन्छ त, कहाँ अघि गर्नुपर्ने गरेर गएछ नि त। हेलो हेलो, कहाँ गर्ने हो, अघि गरेर गए जस्तो छन्। म चाहिँ जङ्गलमा यसरी कुद्दैछु यता। यसरी गुराँसै गुराँस छ पुरा ढक्कमक्क खतरा घुमिरह फुलिरहेको छ। है गुराँसहरू चाहिँ यसरी देख्न सक्नुहुनेछ। गुराँसको रस टोक्दै चढियो त यसरी टक्कसँगले माथि अघि पुगे जस्तो छन्। घन्टी किन्डिङ र पिन्डिङ बार्दैछन्। यसरी म जाँदैछु। यहाँ घन्टी चाहिँ पेन्डाङ डाङ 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 बज्दैछ त। के सकेको हो? ए ऊ तल कान्छी पो रहेछ घन्टी बजाउने। को भनेको कान्छी रहेछ। यहाँ अघि सकिसकेछन्, म निकै बेर बसेँ त ल।
परमेश
परमेश्वर भन्दा हेरौँ त पदमको केस छ त। यसो सकिसक्यो हाम्रो भोटेगढीको चाहिँ सिद्धिसक्यो छ फाइनली गाइज। यहाँ घन्टी बजाउने त हावा भनेको यो कान्छी रे। त्यही घन्टी यो पेन्डाङ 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 मारेर मैले पनि बजाएँ त घन्टी। ओहो जानु अब जाउँ हौ कान्छी, नजाने? ए ल अन्तिम सेवा रोल सेवा गरेँ म पनि। अब हिँडेको सोरी खै सामान सबै बोकेको हो र?
केही छुटेन,
के यसरी लाग्यो त गाइज। यहाँ पकापकी चाहिँ अब यहाँ धामी बाबाले बोक्नेछन्, अरूले बोक्नै हुँदैन भन्दै यसरी अब जाँदैछौँ टक्क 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 टक्कसँगले।
अरूले बोक्नु हुँदैन।
माथि आउँदैछ नि हाम्रो जैसा हाम्रो त हाम्रो दाइहरू माथि आउँदैछ नि
बिहा गरेको छैन जोइ भन्छ।
टक्क टक्क। ए बाटो अप्ठ्यारो छ यसरी।
बिहे गर्नु
यहाँ चाहिँ यो जङ्गल चाहिँ बवाल देखिन्छ यतै। हेरौँ त, आमामामा पदम अगाडि छ।
अरे फोनै झन् उडिगयो त। पछाडि के कुद्नु नसक्नेहरू छन् पछाडि।
भिड त अभावै यस्तो।
के को भिड हेर्नु हौ, खल्ली बल्ली गरौँ भिड चाहिँ। त्यसरी खतरा छ। पात्रेको के पातले कि के अरे, पातले सातलेको भिड लाने भन्दैछन् हाम्रो फेदाङमा बुढोहरू। खतरा देखिया छ है जङ्गलको यो होइन। सरी अरे यहाँ के गरे हौ, साधु लाइनबाट के गरे होला होइन, साधुहरूले के के गरे पनि देख्न सकिन्छ यहाँ। सरी फर्क्यौँ त, परको अघि फर्क्यो अरे, भक्कु खाइसक्यो होला भन्दै थियो त।
बोको खाइसक्यो भनेको आधी चाहिँ भयो भनेको
आज चाहिँ राखिदिएको छ भन्छ। यहाँ चाहिँ साधु लाइनबाट पनि के के गरे देखियो त। टक्कसँगले टक्क हामी चाहिँ निक्लिसक्यो। अब अघि यो बाटो आयौँ न त हो, पर अर्को बाटो होइन अघि अर्को बाटो पसी गएछौँ क्या।
त्यो अर्को
त्यो कान्छीलाई नै थाहा छैन कुन बाटो पो आएको हामी। यो बाटो होइन हौ, त्यो बाटो नि तल्लो। हाम्रो यो भोटेगाडी गर्ने ग्रुप चाहिँ यहाँ यसरी फर्किराखेका छौँ। टक्क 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 टक्क। अरे के छ यता फेरि? अरे त थोरै रमिता हेर्नु, घर हो कि के बनिँदो रहेछ त यता नि?
खतरा घर बनिँदैछ त है।
उ तल यहाँ हेरौँ न, ऊ तल यहाँ चाहिँ के बनिनु आँटेको रहेछ।
के रहेछ के बनाउनु
यहाँ यो दृश्य पनि मैले देखाएँ त। ऊ तल कसले के बनाउनु आँटेको रहेछ।
पिलर हाल्ने ठाउँ खतरा छ।
यसरी सबैजना रमिता चाहिँ हेर्दैछौँ त।
घरै बनाएको होला।
केही भवन योजना परेर चाहिँ यहाँ ऊ गरे जस्तो देखियो त यहाँ।
होला
ए मान्छे आयो भने छिमेकी भयो कि हो तलको, नत्र त कहाँ छिमेकी हो। पैसा भएको बुद्धि नभएको अरे। अनि आफ्नै गाउँ आफ्नै ठाउँ बस्नु पर्दैन, सबै बसै गएर हुन्छ त नि।
बुद्धि फेरि बुद्धि भएको चाहिँ आउने म मैले यो रातमा यसो बुढाउन यो सबै खेती
कहाँ यो जग्गाहरू क्या दामी दामी छ त, कमाइ गर्दा गर्दा हेरौँ त।
गरेको। उहिले अनि त्यहाँदेखि यत्रो ढुङ्गामा हान्दा उपर पोखरी पुर्याउँथे अरे नि त बुढाहरूले।
ढुङ्गा हानेर के को पुऱ्याउनु हो यहाँबाट, पुऱ्याउँदैनन् हौ।
अब के को पुर्याउनु
यो चाहिँ नचाहिँदो गफानी है पदमजीहरूले।
बुढाहरूलाई सोधौँ त उहिलेको मान्छे हो त तिमी जान्दैनौ नि।
हो नि हौ, ए गफ दिँदा यहाँ पछाडि आउँदैछ।
यहाँदेखि
यहाँबाट ढुङ्गा हानेको चाहिँ पोखरी पुग्छ, ऊ पर देखिने डाँडा पुग्दैन हौ।
तिर हानेको पनि पुर्याएको अरे तिर ढुङ्गा।
ल हामी चाहिँ अहिले फाइनल्ली यो बाटोमा निक्लिसकेका छौँ, यसरी फर्किँदै गरेको हो त।
बन्दुकले भेट्ने ठाउँमा नि त्यतिसम्म
ऊ पर गोपेटारको भ्यूहरू देख्न सकिन्छ। कहाँ दिउँसोभरि थाम्ने कुरा गर्छन् भोकले, म चाहिँ 12-1 बजीसम्म मात्र थाम्छु।
कस्तो खाने म चाहिँ एक दिन चाहिँ महा खाने
साथीहरू हेर्नु, गफ मात्र आउँछ नबढी। अघि चाहिँ धेरैजनाको भारी निकै थियो, अहिले चाहिँ खाली खाली छौँ।
फिरेका
यहाँ काकाले मात्र बोकेका छन्, हामी चाहिँ यत्तिकै खाली टक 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 हिँड्दैछौँ।
आउँदै गर न।
यता चाहिँ थोरै अप्ठ्यारो बाटो बनेछ हौ।
मोडेर यत्रो मोड्छ
अचानक कोही गयो भने सक्यो भने होइन। यहाँ यहीँ होला हौ। यहाँबाट चाहिँ टक्क यो डङडङ्गे ओढार चाहिँ यसरी जान सकिन्छ। यहाँ पदम सोल्टाले चाहिँ यता छ भनेर यहाँ जाँदैछौँ। म पनि जाँदैछु, मैले हेरेको छुइनँ, त्यही भएर यहाँ जाँदै गरेको यता हेर्नुलाई। फेरि हेरौँ, यसरी जाँदैछौँ।
जाँदै त भन्यो माथितिर हो कि
मुनितिर कि तलतिर हौ? अब तिमीले पनि बिर्स्या हो क्या? ऊ तल टर्निङ तल पुगिगयो त बाटो। अनि यसरी हामी जाँदैछौँ टक्क टक्क।
होइन हो र?
कहाँको हो
ए यहाँ हेरौँ न, ओडाहरू चाहिँ पुरा रहेछ।
यो ढुङ्गा चाहिँ हो कि जाने चाहिँ कता
यताबाट होला नि औ पदमजी, यताबाट होला क्या,
कुन चाहिँ ढुङ्गा फेरि ढुङ्गा
ढुङ्गै ढुङ्गामा छ। मासतिर होला हौ जाने बाटो। अरे यहाँ चाहिँ ढुङ्गा लगभग लगभग नदेखिने गरिरहेछ, तर यहाँ हो कि कहाँ हो कन्फ्युज रहेछ पदम बुढो। यस्तो ठाउँमा रहेछ। अनि मान्छे हेर्नु कहाँबाट आउँछन् पुग्छन् त हौ। अनि हामी नै नपुगेको नि, हिँड्नु चाहिँ हिँडेको तर नपुगेको नगरे हौ। ऊ पदमले डङ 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 बजाउँदैछन् त हामी पनि। मैले चाहिँ हेरेको थिइनँ अहिलेसम्म आए पनि। आइया अड्किन्छ त फेरि खुट्टा, अरे खुट्टा अड्किन्छ त फेरि। धरामा यता जाँदैछौँ, पदम बुढोले चाहिँ अघि डङ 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 बजाउँदो रहेछ। ए यहाँ रहेछ नि त डङ डङ ओढार चाहिँ। यहाँ यसरी देख्न सक्नुहुनेछ गाइज, यो हाम्रो यो हिलियाङ 3 भोटेगढीमा
अब
रहेको ठाउँ चाहिँ पुरा थर्किँदो पनि रहेछ होइन। यसरी चाहिँ देख्न सक्नुहुनेछ है त, डङ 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 बज्दो रहेछ।
यहाँ
यहाँ हाम्रो पदमले चाहिँ बजाएर आइसकेको छ। यहाँ म देखाउँछु है त भिडियो कस्तो रहेछ।
दामी पो भिड आउँछ त त्यहाँ भित्र जाउँ न, भित्रै जाउँ न।
यस्तो हो, यहाँ दुईवटा ऊ रहेछ। यहाँ चाहिँ डङ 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 बज्छ कि क्या,
यहाँ दामी आउँछ क्या, तल बसेर खिच त, बसेर खिच त।
दुलो चाहिँ यता रहेछ होइन। यस्तो यस्तो रहेछ। अनि हेरौँ त, यस्तो दुलो रहेछ टक्कसँगले।
हेर न कस्तो दामी।
पदम बुढोले चाहिँ अघि बजाएर निक्ल्यो, यहाँ बज्दो रहेछ। म पनि बजाएर हेरौँ, खै भिडियो गरी हेरौँ। के युद्धमा गोली लागेरै त्यो छेड भएको अरे। यहाँ चाहिँ टक्क हामी डङडङ्गे कि फङफङ्गे के अरे डङडङ्गे ओढार चाहिँ हेरेर हामी माथि भोटेगढी घुम्दै हेर्दै चाहिँ यहाँ पदम सोल्टी र म चाहिँ अब फर्किसकेका छौँ। तपाईँहरू पनि यहाँ आएर चाहिँ यसो अवलोकन गरेर हेरेर डङ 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 बजाउन सक्नुहुनेछ। र यसरी हामी अब चाहिँ फर्किसक्या। यस्तो रहेछ बाटो चाहिँ खासै रहेन रहेछ। त्यो के माटोहरू झरेर बज्या हो कि के हो, भित्रै रहस्य चाहिँ के छ कसो छ होइन। आइयो बजाइयो ड्याङ ड्याङ पारियो। अनि यसरी हामी निक्लिसक्यो है त। हाम्रो टोली चाहिँ धेरै अगाडि गइसकेको छ। बाटो पनि त यहीँ रहेछ नि त टर्निस नि। यहाँ यसरी हामी अब के पल्टिँदै यहाँ चाहिँ पल्टिसकेको छ, अगाडि छ, म पछाडि पछाडि यसरी जाँदै गरेको त। पुल्टुङ्गे टोली परको टोली त पर पर तल तल पुगिसकेछन् क्या। हामी त यहाँ हेरेर एकछिन बसियो उ गरियो। यो जाउँ न बाटै बाटो जाउँ, छ सर्टकट छ,
अनि यहाँदेखि तल खिच्छु नि त्यो
सर्टकट छ भने जाउँ न त, अनि के भएको
जान्छु।
यहाँ यसरी जाँदैछौँ। तर परको भन्दा बाटो यता धेर हो नि फेरि होइन, डबल हो नि त बाटो, लगभग डबल हो गर्नु चाहिँ, तर थोरै थोरै अलिक परको भन्दा थोरै हो यता, थोरै देखियो गर्ने उ गर्ने चाहिँ।
निकै टाढा आउने
तर फन पनि घुम्नु पर्दो रहेछ चुच्ची पुच्चीहरू। यसरी हामी फर्किँदैछौँ। यो घर मैले देखेको थिइनँ, एउटा डिजाइन पो बनाएको रहेछ त टक्कसँगले, एङ्गलपट्टि चाहिँ भर्खर देखिँदैछ। यसरी झर्दैछौँ हामी दुईजना चाहिँ। के हो भोक्या भोक्या गर्छ कि क्या बुढो, रोक्ने हो त? ल हो, हामी त फर्क्यौँ भयो। धमाधम हुनु हुँदो रहेछ, धमाधम हुनु हुँदो रहेछ। के के गर्नु होइन। पुरा सङ्गीतमा चाहिँ टमाटरको काम गर्दैछन् कि क्या हो तल। के हो टोलीहरू पुरा सङ्गीतमा? ठिक छ ठिक छ।
सङ्गीतमा चाहिँ यहाँ साथीहरू टमाटर रोप्नुलाई चाहिँ तयारीको लागि यो प्लास्टिक बिछ्याइरहेको यहाँ देख्न सकिन्छ। परेन होइन, प्लास्टिक बिछ्याएपछि चाहिँ गोड्नु परेन, जरा होइन, फाइदा त यो। तल जाँदो रहेछन् है टोलीहरू, पुल्टुङ्गे सुल्टुङ्गे सबै टोलीहरू चाहिँ तल जाँदै गरेको अवस्था। हामी चाहिँ यहाँ पछि पछि छौँ, तर बाटै पत्ता लागेन नि त। निक्लिनु चाहिँ त्यहाँ निक्लिन्थ्यो होला। यो सबै पहिलाको बाटोहरू त हराइसक्यो। हामी वर्षमा एकचोटि हिँडिन्छ। यहाँ कहाँ हो कहाँ अघि यहाँ सर्टकट बाटो काटेर आउँछौँ भनेको बाटो चाहिँ यहाँ निक्लिन्थ्यो अरे, तर बाटोको माथि मुखै भेटिएन, अब त्यहाँबाट घुमेर आइयो त। आज पनि दिन त्यत्तिकै बित्यो। अब आफूहरू त टकटक गइन्छ होला, घरमा रेडी होला खानासाना, किन हुँदैन रेडी?
के को रेडी हुन्छ? होइन।
हाम्रो त बनाएर खानुपर्छ, गर्नुपर्छ सबैजनाले संयुक्त रूपमा पकाएर। यसरी गइँदैछ, तल तल पुगेछन् हौ, भेटिन्छ होला, तर हामी खाली छौँ। उनीहरू बोका सोका के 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 बोकेका छन्। फाइनली हाम्रो यहाँ टोलीहरू चाहिँ यहाँ भेटिसकेका छौँ। यहाँ को हो, गोरु पनि जोत्दो रहेछन् पर, मकै सर्दै गरे कि के गरे हौ। यहाँ भेट चाहिँ भइसकेको छ, अगाडि गइसक्यो। ड्याङ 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 पार्दै थियो, अघि कुदेछन् होइन।
नुहादो हाल्न थाल्यो, के हाल्न थाल्यो, बोरा काट्यो कि अनि काम गर्ने नि, मलाई सबै बिउ
कुद्यो अनि।
उता छैन र
यहाँ नि हाम्रो टर्निङले इलामको 12-13 टर्निङ चाहिँ जित्छ है। यहाँ चाहिँ खतरा गरी देखिन्छ।
मासु त खोजेको पाइनँ नि,
परेवा मार्दै खानु के को भेटिँदैन हौ मासु। के जा दुई घरले यसरी आउँदैछन् माथि गफ दिँदै सबै साथीहरू चाहिँ, हाम्रो काकाहरू, टोलीहरू, भाइहरू। म चाहिँ अघि अघि हिँड्दैछु। बाटो चाहिँ यहाँ पानी परेर निकै बिगारेर रहेछ। यो सर्टकट बाटो हिँड्नै पर्छ। यसरी झर्दैछु म। गर्मी चाहिँ निकै चढ्या छ, पुरा हप हप पारिराखेको छ। गर्मी धेरै चढेको छ अहिले, 4-5 दिन भयो। त्यसलाई पानी परे परेकोहरू 2-3 दिन चाहिँ अहिले गर्मी चढेर चाहिँ पुरा बाफले नि पुरा कस्तो कस्तो बनाउँछ। अझ यो सर्टकट बाटो त हिँडै हिँडै पो गर्नु पर्ने, अझै यति सर्टकट गएर मात्र तल हाम्रो चाहिँ खाने ठाउँमा पुग्ने रहेछ लगभग। त्यही एक ठाउँ खाने गर्ने गरेको छ हामी लिम्बूहरूले चाहिँ, अर्को छेत्री बाहुन टोलीहरूले चाहिँ बिलो बाँड्ने गरेको छ है त। धोती खुस्क्यो घामले, धोती खुस्क्यो। अहिले अब भर्खर भर्खर आइयामा धन्य। अहिले भर्खर भर्खर मात्र यो इलामलाई जित्ने 12 टर्निङ चाहिँ यहाँ सर्टकट बाटो काटेर चाहिँ हामीले सकिसकेका छौँ। पछाडि आउँदैछन् टोलीहरू। अब चाहिँ हाम्रो चाहिँ उति परतिर लगभग आजको खानपान हुने हुन्छ होला, त्यसपछि घर गइ हुन्छ। यसरी यो बाटो चाहिँ कटाइसकियो त। फाइनली गाइस हामी चाहिँ यहाँ पकाउने खाने ठाउँमा यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ अघि बनाउँदै रहेछ हाम्रो टोलीहरू चाहिँ, यो बनाउँदैछन्, अघि बनाउनु सक्नु आँटेछन् ड्याङ्की ड्याङ। यसरी देख्न सक्नुहुनेछ तलबाट आएर। यहाँ चाहिँ भर्खर आइ के हो चिया खाँदै हो भाउजू? यो काली केटी पनि यहाँ बसिराखेको छ। यहाँ हाम्रो भाउजूहरू अघि आएछ, अघि आइयो होइन भाउजूहरू बाजेहरू। यो बहिनी पनि अघि आइपुगेछ। पर पर
हजुरको हात यसो समाएको छ
के भएको यो, के भएको भाउजू?
यस्तो छ।
बाजुको हात चाहिँ के भएछ?
छ यता संसार।
सबै आएको रहेछ नि त टोलीहरू। अघि आएर हेरौँ त शीतल।
अघि आएर चाहिँ शीतल ताप्दै रहेछन्, हामी चाहिँ अहिले आइपुगेको।
हामी
यहाँ चाहिँ सजावट खतरा गरी हाम्रो केशर माङयुङले चाहिँ गरेको देखियो त।
नखिचौँ म फेरि
अम्लिसोले यहाँ घोच्यो भन्दै रुँदैछ यो भाइ चाहिँ।
प्रचण्डे हौ।
यहाँ चाहिँ हिसाब किताब पनि अन्तिम चरणमा सबै पुगिसकेको छ है त।
अघि आएको नि सँगै।
कोसँग आएको?
छ नि प्रचण्डे छ।
पैसा चाहिँ यति रहेको छ गरेर।
मदन दिदीको।
यहाँ टक्कसँगले सन्सरी पूजाको चाहिँ यहाँ खानासाना सबै पाकेर तरकारीहरू पाकेर चाहिँ यहाँ बाजेहरू काकाहरू तुम्बाहरू चाहिँ खाँदै गरेको देखिन्छ। मलाई पनि ल्याइदिएको हो काका। यहाँ लाइनै यसरी बसेर रहेछन् है त, यसरी टक्कसँग बसेर रहेछन् है। यहाँ हाम्रो कुकमा चाहिँ यता रहेछन् टक्क।
कान्छा।
हौ यो के हो अनि? फेवाताल छ त हौ अनि।
फेवातालको के छ गुण तँलाई थाहा छ?
यस्तो फेवाताल छ त हौ, खाएर सिद्धिन्छ र।